नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, बंगलादेशमा सम्पन्न एबीसी सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपमा नेपालले उपाधि जितेको छ। यो उपाधि नेपालले दोस्रो पटक जितेको हो। यो सफलता नेपालको लागि नै ऐतिहासिक सफलता र एउटा खुसीको क्षण पनि रहेको छ। अन्तर्राष्ट्रिय जगतमा नै नेपालले उपाधि चुम्दै गर्दा विश्वमा नै नेपालको छवि उत्कृष्ट पार्नको लागि, खेल जगतमा नेपालको सफलतालाई दर्शाउनका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसका बावजुद पनि एकपछि अर्को सफलता खेल क्षेत्रले दिँदै गर्दा, खेलाडीहरूले दिँदै गर्दा नेपालको समग्र खेल क्षेत्रको अवस्था के छ र प्रसङ्ग आज भलिबलकै रहनेछ। भलिबल राष्ट्रिय खेल हुँदै गर्दा पनि भलिबल खेलको विकासका लागि अनि खेलाडीको जीवनको लागि राज्यको तर्फबाट के कस्ता कामहरू हुन सकेको छ र अहिले प्राप्त भएको जुन जित छ, यो जितले उहाँहरूलाई कस्तो हौसला मिलेको छ, यिनै प्रसङ्गमा आज हामी इस्यु अफ the डेमा जोडिनेछौँ। र यसका लागि हामीसँग कुराकानी गर्नको लागि नेपाली राष्ट्रिय महिला भलिबल टिमका प्रशिक्षक जगदीश भट्ट स्टुडियोमा हुनुहुन्छ। त्यसै गरी नेपाली महिला भलिबल टिमको कप्तान अरूणा शाही पनि स्टुडियोमा हुनुहुन्छ। उहाँहरू दुवैलाई म स्वागत गर्छु। यहाँलाई संयुक्त रूपमा स्वागत अनि धेरै धेरै बधाई पनि दिन चाहन्छु यो उपलब्धिको लागि।
हस्
Thank you.
हस्, धन्यवाद।
अब प्रतियोगितामा भाग लिने भनेकै एउटा जित हो, अर्को हार हो, तर उद्देश्य के हुन्छ? जित नै हुन्छ। एउटा ऐतिहासिक सफलता यहाँहरूले प्राप्त गरेर आउनुभएको छ नेपालको प्रतिनिधित्व गरेर। सबैभन्दा पहिला यहाँहरू दुवैजनालाई एउटै प्रश्न राख्न चाहे, कस्तो अनुभूत गरिरहनु भएको छ यो क्षणमा अहिले?
अब हामीले चाहिँ नेपालको राष्ट्रिय खेल नेपाल सरकारले डिक्लेरेसन गरिसकेपछि नेपाल भलिबल सङ्घको कार्यक्रम अनुसार आन्तरिक भलिबल प्रतियोगिताहरूलाई एकदमै व्यवस्थित गरेर अन्तर्राष्ट्रिय सहभागिता गराउने र अन्तर्राष्ट्रिय सहभागिता मार्फत देशलाई चाहिँ मेडल दिलाउने, देशलाई सफलता दिलाउने नै हाम्रो उद्देश्य हो। त्यसै अनुरूप हामीले राष्ट्रले गरेको सहयोग, नेपाल भलिबल सङ्घको परिश्रम र खेलाडीको जुन चाहिँ एउटा आन्तरिकदेखि लिएर बाह्य प्रतियोगितासम्म आफूलाई स्थापित गर्नुको लागि गरेको मेहनतलाई हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा 100% रूपमा चाहिँ फलो गरेर हामीले दुई पटक, दोस्रो पटक नेपाललाई गोल्ड मेडल दिलायो। त्यो गोल्ड मेडल पनि हाम्रो राष्ट्रिय खेल भए पश्चात नै नेपालले गोल्ड मेडल आएको छ र नेपालको राष्ट्रिय टिमले अन्तर्राष्ट्रिय सहभागिता गराएर राष्ट्रलाई एउटा गोल्ड मेडल दिँदाखेरि देशभरिमा एउटा भलिबलको तरङ्ग छाएको छ, जसले गर्दाखेरि आगामी दिनहरूमा हामीले पनि भलिबल खेल्नुपर्छ र भलिबल खेल मार्फत राष्ट्रलाई पहिचान गराउनुपर्छ भन्ने आम जनमानसमा त्यो एक प्रकारको चाहिँ प्रेरणा आएको छ र गार्जेनहरूलाई पनि हामीले खेलकुदमा आफ्नो नानीहरूलाई पठाउनुपर्छ भन्ने मेसेज चाहिँ रिले भएको छ।
हजुर
त्यसले गर्दाखेरि अब आउँदा दिनहरूमा नेपालको राष्ट्रिय टिमको सफलतासँगै खेलकुदको विकास को क्रम अगाडि बढ्ने रहेछ भन्ने कुरा राष्ट्रले पनि जानेको छ, हामीले पनि जानेको छौँ र खेलाडीले पनि जितेपछि हामीले राष्ट्रको सम्मानको रूपमा अगाडि बढाउँछ र हामी राष्ट्रको दूत हौँ भन्ने कुरा पनि खेलाडीले बुझेको छ। यो सबै कुरा बुझिरहँदाखेरि अब नेपाल भलिबल सङ्घको कार्यक्रमलाई नेपाल सरकारले एक्जिक्युट गरिदियो भने, नेपाल सरकारले सहयोग गरिदियो भने मलाई लाग्छ भलिबल खेलसँगै अरू खेलहरू पनि नेपालमा अगाडि बढ्छ जस्तो लाग्छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले सफलता पाइराख्दाखेरि यो सफलताको पछाडि कति दुःख छ, कति पीडा छ र यहाँसम्म पुग्नको लागि चाहिँ खेलाडीहरूले, प्रशिक्षकहरूले, नेपाल भलिबल सङ्घले कति मेहनत गरेको छ र यो सफलता हासिल गरेको छ भन्ने कुरा नेपाल सरकारले बुझिदिनु पर्ने हुन्छ। त्यसले गर्दा अहिले हामीलाई क्यास प्राइजबाट सम्मान भएको छ, मिडियाहरूले माया गरिदिएको छ, धेरै ठाउँहरूबाट, देश विदेशबाट यति चाहिँ हाम्रो सद्भावका शब्दहरू, डेभलपमेन्टका कुराहरू, आगामी दिनमा गर्नुपर्ने कुराहरूको लागि सल्लाह सुझाव आइरहेको छ। यो सबै त सफलताले आएको हो, तर यो सफलतालाई हामीले बरकरार राख्नुको लागि भोलिको दिनमा नेपालको भलिबल खेललाई अगाडि बढाउनुको लागि नेपाल सरकारले चाहिँ सहयोग गरेर त्यसलाई चाहिँ त्यो नेपाल सरकारको खेलकुद विकास गर्ने मातहतका सबै निकायहरूले चाहिँ आफ्नो एकदम लगनशीलतालाई ध्यानमा राखेर पेसा र राष्ट्रप्रति उत्तरदायी भएर काम गरिदिएको खण्डमा भलिबल खेलसँगै अरू खेलहरू पनि माथि आउँछ जस्तो मलाई लाग्छ।
अरुणाजी, तपाईँ त एकदम एउटा लक्की क्याप्टेन पनि हुनुभएको छ। तपाईँले नेतृत्व लिएपछि भलिबलमा एकपछि अर्को सफलता मिल्दै गएको छ। व्यक्तिगत रूपमा कस्तो अनुभूत गरिरहनु भएको छ यहाँले?
एकदम अहिले लकी भन्नु सबैले यो ब्याक टु ब्याक यो एचिभमेन्ट आउँदाखेरि चाहिँ सबैले लकी भन्नुहुन्छ। म आफैलाई पनि एकदम भाग्यमानी ठान्छु यो, किनभने ठ्याक्कै एकदम मिलेको टिम सँगसँगै हाम्रो एकदम एक्टिभ भएको एसोसिएसन पाएका छौँ हामीले। एसोसिएसनले अहिले एकदमै एक्टिभ भएर इन्टरनेसनल पार्टिसिपेसन गरिराख्नु भएको छ। त्यसले गर्दा हामीले यो राम्रो टिम छ, त्यही बेलामा अहिले यो दुईवटा गोल्ड मेडल सँगसँगै सिल्भर मेडल, एसियन गेममा सिल्भर मेडल ल्याउन सफल भयो। त्यसले गर्दा मलाई एकदम लकी फिल गर्छु आफूले आफूलाई यो राम्रो टिम पाउँदा चाहिँ।
भनेको वास्तवमै लक्की नै हुँ भन्नुहुन्छ। यहाँले जस्तो नेतृत्व एउटा क्याप्टेन भइसकेपछि जति खेलाडीहरूले टिममा सहभागिता जनाए पनि त्यसको जस अपजस त तपाईँलाई स्वयं आइरहेको हुन्छ। पहिलोपटक जितिसकेर पहिलोपटक भलिबलमा जितेर एबी सेन्ट्रल जोनमा तपाईँहरू आइसकेपछि दोस्रो पटकमा अझै धेरै अपेक्षा हुन्छ नि जितेर आउँछ भन्ने। पहिला तपाईँहरूले मालदिपसँग फाइनलमा खेल्नु भएको थियो, यो पटक उज्बेकिस्तानसँग, देश फरक खेलाडी फरक हुँदै गर्दाखेरि त्यति बेला कतिको आशावादी हुनुहुन्छ, होइन यो दोस्रो पटक पनि हामी चाहिँ ट्रफी उपाधि उचालेरै आउँछौँ भन्ने कतिको विश्वस्त हुनुहुन्थ्यो?
हामी कन्फिडेन्स चाहिँ थियो जो हामी चाहिँ अहिले पनि त्यो पहिलाको साखलाई चाहिँ जोगाउँछौँ भन्ने हामी सबै खेलाडीहरूमा चाहिँ एउटा कन्फिडेन्स थियो, त्यो लेभलको हाम्रो पर्फर्मेन्स थियो, त्यही अनुसार खेल्यौँ र सक्सेस पनि भयो।
हजुर, तपाईँलाई आफ्नो टिममा कतिको विश्वास थियो? किनभने चुनौती त यहाँलाई पनि थियो नि त, यसभन्दा अगाडि उपाधि चुमिसकेको, अब यो पटक पनि एउटा विश्वास बोकेर तपाईँहरू देशको प्रतिनिधित्व गरेर सहभागिता जनाउँदै हुनुहुन्थ्यो। पहिलेका केही खेलाडीहरू हुनुहुन्न थियो, नयाँ खेलाडीहरू पनि साथ लिएर जानुभएको थियो, 6जना पुरानो तपाईँहरूले जितिसकेका खेलाडीसँगै
अब म चाहिँ निरन्तर अहिले 28 वर्ष भयो एज ए कोच र एज ए प्लेयरको रूपमा अन्तर्राष्ट्रिय सहभागिता मात्र। 9th south Asian game खेलिसकेपछि 10th south एसियनमा म कोचको भूमिकामा अन्तर्राष्ट्रिय सहभागिता जनाएको थिएँ र अहिले महिलाको टिम मैले सम्हालिराख्दाखेरि मैले अब मेरो अनुसारले पुराना खेलाडीहरूलाई पनि पुरानो खेलाडीले पनि आफ्नो ठाउँमा योगदान त छ। अब नयाँ खेलाडी पछाडिबाट आइसकेपछि उहाँहरूलाई हामीले चाहिँ चान्स दियो भने उनीहरूले राम्रो गर्छन् भन्ने मेरो मानसिकतामा भयो र योभन्दा पहिला पनि 6-7 जना चेन्ज भएको थियो, अहिले पनि 6-7 जना चेन्ज भएको छ। यो चेन्ज गरिरहँदाखेरि के भयो त भन्दाखेरि एउटा चाहिँ पुरानो खेलाडीहरूले पनि अब विश्राम लिनुपर्छ, नयाँ खेलाडी आउँदाखेरि डेभलपमेन्टको सङ्केत दिन्छ। अर्को के हुन्छ त भन्दाखेरि नयाँ खेलाडीले पनि अब चान्स पाउने भयो भनेर यङ जेनेरेसन पनि त्यसमा चाहिँ खेलमा आकर्षित हुन्छ।
खेलमा आकर्षित हुन्छ।
त्यो दुईवटा कुराले फाइदा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब स्पोर्ट्स भनेको एउटा शक्तिले, एउटा मेन्टल प्रिपेरेसनले, फिजिकली स्ट्रङ भएर टेक्निकल कुरालाई स्ट्रङ बनाएर खेल्ने कुराहरू हो। त्यसले गर्दाखेरि धेरै खेलाडीहरू उमेरका कारणले गर्दाखेरि, धेरै खेलाडीहरू इन्जुरीका कारणले गर्दाखेरि खेल्न नसकेको अवस्था थियो, तिनलाई रिप्लेस गरेको मात्र हो। त्यस कारणले मलाई के आशावादी छ भने कोचको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कोच खेलाडीको सन्तोष पर्फर्मेन्ससँग कहिले पनि सन्तुष्ट हुँदैन। यद्यपि अहिले गोल्ड मेडल जितेर आएको छ, म व्यक्तिगत रूपमा भन्यो भने म सन्तुष्ट छैन, तर पनि जितेर आएको चाहिँ छ। त्यस कारणले हामीले यदि अगाडि बढ्दै जाने हो खेल, हामीले योभन्दा माथि जानुपर्ने छ नि त। एसियन गेममा हामीले टप 8 टप 10सम्म पुग्नुपर्ने छ, भोलिको योभन्दा राम्रो टिमहरूसँग खेलेर फेरि च्याम्पियन बन्नुपर्ने छ। साउथ एसियामै इन्डियालाई हामीले 5 सेटमा योभन्दा पहिलाको साउथ एसियन गेम हारेर चाहिँ उसलाई जित्नुपर्ने छ भने त्यो जितको लागि हामीलाई कस्तो रिक्वायरमेन्ट चाहियो त, हामीमा के के कमी छ भन्ने कुराहरू अब जितेर आइसकेपछि नै फेरि च्यालेन्ज छ नि त। भोलि कुन कुन टिमहरूसँग हामी खेल्छौँ भन्ने कुराको प्लानिङ छ। त्यो प्लानिङ अनुसार खेलाडीहरूको यदि त्यो अनुसारको रिक्वायरमेन्ट भएन, त्यो अनुसारको हाइट भएन, त्यो अनुसारको मेन्टल प्रिपेरेसन भएन, त्यो अनुसारको ट्रेनिङ राम्रो भएन भने हामीले त्यो सफलता हासिल गर्न सक्दैन। त्यसले गर्दाखेरि एउटा कोचले आफ्नो खेलाडीको पर्फर्मेन्सलाई हाई गर्नुको लागि, माथि ल्याउनुको लागि हामीले कसैको अनुहार हेरेर कसैको तपाईँको चाहिँ कुनै पनि कुरामा दबावमा प्रभावमा आएर यो गऱ्यो भने यो सफलताहरू आउँदैन।
के के हेर्नुहुन्छ? मलाई सोध्नु मन लाग्यो, भनौँ न जस्तो तपाईँले नयाँ खेलाडी पनि रिप्लेस गर्नुपर्ने स्थिति हुन्छ भन्नु, कसैलाई अब लामो समय खेलेको पनि उमेरको हिसाबले होला, इन्जुरीको हिसाबले यहाँले आफैले भन्नुभएको कुरा, तर अहिले झट्ट तपाईँले कुनै पनि एउटा इन्टरनेसनल खेलमा पार्टिसिपेसन हुन जाने खेलाडीहरू छान्दै गर्दा के के कुरालाई मुख्य प्रायोरिटी राख्नुहुन्छ?
हजुर,
किनभने एकदम सीमित स्रोत साधन बिचमै हाम्रा खेलाडीहरूले प्रशिक्षण गरिरहनु भएको छ।
मैले तिनवटा कुरामा अब हामीसँग एक त अन्तर्राष्ट्रिय सहभागिता गर्दाखेरि सर्ट टाइम ट्रेनिङको छ, त्यसमा मैले दुई तिनवटा कुराहरूमा ध्यान दिन्छु। एउटा अनुभवलाई ध्यान दिन्छु, अर्को चाहिँ फिजिकल कन्डिसनिङ के छ त्यसलाई ध्यान दिन्छु र भोलि भविष्यमा भइभरि आउने एक दुईजना खेलाडीहरू टप 12मा एक दुईजना खेलाडीहरूलाई अब हामीले अहिले तिनीहरूलाई इन्करेज गर्दा एउटा खेलाडी यो प्रतियोगिता खेलेर घर जाने अवस्था हुन्छ, अर्को खेलाडीलाई यो प्रतियोगिता खेलेर 10 वर्ष अरू खेल्नुपर्ने अवस्था हुन्छ राष्ट्रको लागि भने हामीले बेनिफिट कहाँनिर छ त्यसलाई मैले ध्यान दिन्छु। तेस्रो कुरा के हो भने खेलाडीको मेन्टल प्रिपेरेसनलाई, खेलाडी फिजिकली स्ट्रङ छ, टेक्निकली स्ट्रङ छ र मेन्टली त्यसलाई चाहिँ त्यति राम्रो फिल छैन भने त्यसलाई कसरी राम्रो गर्न सकिन्छ र टिमलाई कसरी युनाइट गर्न सकिन्छ भन्नेमा मेरो फोकस थियो। त्यसले गर्दाखेरि अब 10औँ वर्षदेखि हामीले खेलाडीहरू गरिरहेछौँ, उनीहरूको इन्डिभिजुअल क्यारेक्टरहरू के छ, पारिवारिक अवस्था के छ, ऊ कसरी कन्भिन्स हुन्छ, उसलाई चाहिँ हामीले ट्रेनिङको दौरानमा हामीले कसरी उसलाई कन्भिन्स गरेर अगाडि बढाउन सकिन्छ र उसँग भएको क्षमता र दक्षतालाई हामीले कोर्टमा चाहिँ कसरी 100% रूपमा इम्प्लिमेन्टेसन गरेर हामीले सफलता हासिल गर्नुपर्छ भन्ने कुरामा हामीलाई जहिले पनि स्ट्राइक भइरहेको हुन्थ्यो। त्यही कुरालाई मैले ध्यान दिएर उनीहरूको कुन लेभलमा विक छ, कुन टेक्निक विक छ र हामीले अपोनेन्टसँग खेल्दाखेरि के के कुरामा ध्यान दिनु पर्ने हुन्छ भन्ने कुरामा नै ध्यान दिएर यो टिमलाई अगाडि रन गराएको थिएँ। र मैले मेरो अनुभवमा यो 20-25 खेलाडी हुँदा, प्रशिक्षक हुँदा र मैले ट्रेनिङ गरेको कुराहरूलाई जति सिकेको थिएँ, जानेको थिएँ, त्योभन्दा पनि अझै धेरै गर्ने इच्छा शक्तिले चाहिँ मैले टिमलाई अगाडि बढाएको थिएँ। त्यसले गर्दा मलाई चाहिँ अब प्लेयर खेलाडी हुँदाखेरि जुन सफलता हासिल गरेको थिएन र प्रशिक्षक हुँदाखेरि त्यो सफलताहरू हात पाऱ्यो हुनाले मलाई खुसी पनि लागेको छ। किनभने पुरुषको टिम हेर्दाखेरि पनि पुरुषले धेरै सफलता हासिल गरेको हो। पुरुष पनि अहिले माथि आएको छ। यद्यपि अहिले पनि म पुरुषको टिम पनि हेर्छु। महिलाले खेल्दाखेरि र मैले टिम सम्हाल्दाखेरि दुईवटा गोल्ड मेडल र एउटा सिल्भर मेडल आएको छ। 2012मा बिच भलिबलमा गोल्ड मेडल आएको छ। 2017मा पुरुषको 43 वर्षपट्टि पहिलोचोटि अन्तर्राष्ट्रिय
भनेपछि एउटा खेल जीवनको यात्रामा के के भयो भन्दै गर्दा बायोग्राफी भन्दाखेरि एउटा जग बसाउन पनि सफल भएँ भन्ने कुरामा पनि यहाँलाई खुसी मिल्छ।
त्यो अब म चाहिँ कस्तो हो भने म खेलकुदमा लाग्दाखेरि थ्रु भलिबल भनेको नेपालको राष्ट्रिय खेल पनि भयो अहिले त।
भर्खर भयो, धेरै भएको छैन।
तर विगतमा त के छ भने हाम्रो भौगोलिक दृष्टिकोणले पनि पहाडको कुना कन्दुरामा सस्तोको हिसाबले पनि, लोकप्रियताको हिसाबले पनि, सानो ग्राउन्डमा मैदानमा खेल्नुपर्ने हिसाबले पनि त भलिबलको खेलाडी त आफसे आइरहेछ नि त।
हजुर,
हाम्रो प्रयास बिना, हाम्रो प्रयास बिना पनि त आइरहेछ।
यहाँले धेरै पटक भन्नुभएको छ क्या गाउँ गाउँबाट हामी खेलाडी खोजेर ल्याउन सक्छौँ भनेर, होइन? बिना पूर्वाधार पनि त्यस्ता सशक्त खेलाडीहरू अझै पनि गाउँ गाउँमा लुकेकै अवस्थामा हो, पहुँच नहुँदा।
अहिले भलिबल खेलाडी भनेको कस्तो हो भने पहाडमा उकालो ओह्रालो हिँड्न खोज्ने मान्छेहरू हामीले जम्प गर्नुपर्ने हुन्छ, नेटको माथिबाट हान्नुपर्ने हुन्छ र स्पेसली उनीहरू आफसे आफ स्ट्रङ भएर आएको हुन्छ। त्यस्तो खेलाडीहरू त अहिले पनि दूरदराजमा ओझेलमा परिरहेको अवस्था छ। राज्यको आँखा नपरेको, हाम्रो आँखा नपरेको छ। गाउँघरमै प्रतियोगिताहरू खेल्छन्, त्यहाँबाट लोप भएर जान्छन्। त्यस्तो खेलाडीहरूलाई ग्र्याब गरेर हामीले सेन्ट्रलमा उनीहरूलाई न्यूनतम सुविधा, हामीले चाहिँ युरोपको जस्तो, इन्डियाको जस्तो, ठुलो कन्ट्रीहरूको जस्तो हामीलाई चाहेको छैन र उनीहरूभन्दा हाम्रो 5% 7% मात्रै सुविधा भएर एउटा चाहिँ मिनिमम रिक्वायरमेन्टमा हामीले कन्टिन्यू ट्रेनिङ गर्न सक्यो भने त हामीसँग अहिले खेलाडी त योभन्दा धेरै राम्रो राम्रो हुन्थ्यो नि त, लुकेर बसिरहेको छ नि त। त्यो प्रकारको राज्यसँग हामीले के भनेको एउटा सिस्टमलाई ल्याइदिनुहोस् मात्र भनेको, सिस्टममा चाहियो स्पोर्ट्सलाई जगदेखि माथिसम्म केन्द्र सेन्ट्रलसम्म कसरी स्पोर्ट्सलाई चाहिँ एउटा वेल प्लानिङका हिसाबले अगाडि बढाउने भन्ने कुराको त्यो गरिदिनुहोस् मात्रै भने। हामीसँग प्राविधिक छैन, दक्ष प्राविधिक बिना खेलाडी कसरी उत्पादन हुन्छ? सानै उमेरमा खेल्छ, इन्जुरी भएर घर फर्किन्छ। त्यसपछि आएर तिनीहरूलाई प्रदेश सरकार छ, गाउँदेखि लिएर केन्द्रसम्म स्पोर्ट्सको फङ्सनिङ छ। त्यो स्पोर्ट्सको फङ्सनिङले राम्रोसँग काम गरिरहेको छ कि छैन? प्रतियोगिता गराएर आसन ग्रहण गराएर चिफ गेस्ट बनेर त त्यहाँ त डेभलपमेन्ट त हुँदैन। स्पोर्ट्सको डेभलपमेन्ट भनेको चाहिँ ट्यालेन्ट हन्ट गरेर तिनीहरूलाई नियमित प्रशिक्षण गरेर नम्बर अफ पर्सन भन्दा पनि नम्बर अफ क्वालिटी कसरी हुन्छ र त्यो अनुसारको ट्यालेन्टलाई ग्रेप गरेर अनि सेन्ट्रलमा पार्ट बाई पार्ट गरेर चाहिँ 5-6वटा सेक्टर बनाएर सेन्ट्रलमा यदि त्यसलाई ग्रेप गरेर 4-5वटा टिम हुनु पऱ्यो नि त। कुन चाहिँ क्याप्टेन राम्रो, कुन चाहिँ सेटर राम्रो, कुन चाहिँ आउटसाइड एटेकर राम्रो, कुन राम्रो त भन्ने कुरा पो भयो भने एककापछि एउटा कम्पिट हुने भयो भने देशले माथि उठाउँछ त। हामीसँग अहिले नेसनल टिम 6वटा हुनुपर्ने हुन्छ। कुनै टिमले एसियन गेम खेल्छ, कुनै टिमले साउथ एसियन गेम खेल्छ, कुनै टिमले एसियन च्याम्पियनसिप खेल्छ। कुन खेलमा गएर खेलाडीले कस्तो पर्फर्म गरेको छ त्यो अनुसारको एउटा कोर टिम हुन्छ।
डिभाइड गर्नुपर्ने हो। हजुर।
त्यो अनुसारको एउटा कोर टिम बनायो भने अनि खेलाडीले पनि कम्पिटिसन गर्छ, देशको पनि रिजल्ट राम्रो आउँछ र खेलाडीले पनि आफ्नो भविष्य खेलकुदमा हेर्छ नि त। त्यो राज्यले गर्नुपर्ने। राज्यले नेपाल देशले अहिले अन्तर्राष्ट्रिय स्तरमा यदि आफूलाई पहिचान गर्नुपर्ने छ र अरू देशभन्दा यति माथि आउनुपर्ने छ भने एउटा मात्रै निकाय स्पोर्ट्स मात्रै हो। स्पोर्ट्स बाहेक अरू मात्रै के गर्ला जस्तो मलाई लाग्दैन। त्यसले गर्दा हामीसँग गोर्खाली भन्छ, हामी वीरतासँग लडेका छौँ, बुवाबाजीहरू हाम्रो चाहिँ पुर्खाहरूले लडेर देशलाई बचाएको छ। अहिले पनि जनयुद्ध, माओवादी युद्ध, यो त्यो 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 गर्दाखेरि हाम्रै दाजुभाइहरू त लडेका छन् नि त। यस्तो लड्ने यहाँ निधारमा फेटा बाँधेर हिँड्ने मान्छेलाई स्पोर्ट्स लगायो भने कि अन्तर्राष्ट्रिय सहभागितामा हाम्रो देशलाई पहिचान गर्न सघाउँदैन? लड्ने हिजोको दिनमा युद्धमा गएर लड्ने मान्छेहरूको साहसलाई स्पोर्ट्समा ल्याएर चाहिँ उनीहरूलाई कदम गर्यो भने यो माथि आउन सक्छ नि त।
अब यहाँनिर तपाईँको कुराहरूबाट राज्यले जुन रूपमा आफ्नो देशको छवि बनाउन सक्थ्यो त्यो छवि बनाउनको लागि गर्नुपर्ने कामहरूमा चुकेको छ भन्नुभयो यहाँले। अरूणाजी, तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ त अब भलिबलमा आउनुभयो, तपाईँ त अब अहिले कप्तान पनि हुनुभयो, नेतृत्व लिनुभएको छ, अब एउटा उपाधि पनि जितेर आइसकेको अवस्थामा भलिबल भनेको त टिम गेम हो नि, उत्कृष्ट हुन उपाधि चुम्न के के कुराले अर्थ राख्दो रहेछ? किनभने तपाईँ त प्रत्यक्ष मैदानमा उत्रेर आउनुभएको मान्छे।
यो हाम्रो टिम गेम हो। अब टिम गेममा सक्सेस हुनलाई चाहिँ अब टिम कोअर्डिनेसन, टिमको हुन्छ नि, टिमको कोअर्डिनेसन चाहिँ एकदम राम्रो हुनुपऱ्यो। अब त्यही अनुसारको ट्रेनिङ अनि अब फ्रेन्डली म्याचेसहरू जति धेरै खेल्यो त्यति हाम्रो एक्सपिरियन्स जति धेरै भयो त्यति सजिलो हुने। अहिले चाहिँ हाम्रो के यो जित्नलाई चाहिँ केले यो हाम्रो डोमेस्टिक टुर्नामेन्टहरूले गर्दा चाहिँ एकदमै हाम्रो ट्यालेन्ट खेलाडीहरू चाहिँ इन्गेज भइरहेको हुन्छ नि त, यो गेममै फिजिकलमा इन्गेज भइरहेको हुन्छ। त्यसको साथसाथै अहिले हाम्रो ट्रेनिङ पनि अब सङ्घले अब 1-1.5 महिनाको ट्रेनिङ लगभग त्यो ट्रेनिङले पनि धेरै हेल्प गरेको छ। त्यही सबै कुरा मिलेर नै हो जित्न सफल।
यो सबै कुरा पर्याप्त छ त जति यहाँले भन्नुभयो? किनभने अब धेरै समय ट्रेनिङको लागि दिनुपर्ने हुन्छ, ट्रेनिङ भनेपछि त्यही अनुसारको डाइटहरूको कुरा हुन्छ, त्यही अनुसार तपाईँले समय दिनुपर्ने हुन्छ, अब आर्थिक रूपमा पनि आफू सशक्त हुनु पर्यो, अर्को कुनै पेसा व्यवसाय गर्ने नगर्ने भन्ने पनि प्रश्न आउला खेल जीवनमा लाग्दै गर्दा। जति भएको छ त्यो पर्याप्त छ त अरूणाजी?
पर्याप्त त छैन, तर पर्याप्त छैन भनेर हामी यत्तिकै बसेर हुँदैन। हामीसँग जे जे कुरा एभाइलेबल छ त्यसलाई नै युटिलाइज गरेर हामीले के गर्न सक्छौँ भनेर फोकस गरिरहेका छौँ। हामीले अब यो पाएन त्यो पाएन भनेर बसिरहँदाखेरि त त्यो हाम्रो सक्सेस त पाउँदैन नि त। अब हामीले गर्दै जाने, अब सरकारले नै गर्दै जान्छ भन्ने अपेक्षामा हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूको माग चाहिँ के के छ एज अ भनौँ न प्लेयर नै तपाईँले यो यो कुराहरू भयो भने अझै धेरै सशक्त रूपमा हामी खेल प्रदर्शन गर्न सक्छौँ भनेर भन्दै गर्दा के कुराको अपेक्षा राख्नु भएको छ?
यस्तो अब हामी खेलिरहँदाखेरि अब हामी खेल्न हामी इनर्जी छौन्जेलसम्म त हामी खेल्छौँ होइन, त्यसपछि अब जब रिटायरमेन्ट हुन्छ त्यसपछि त what next के भन्ने हुन्छ नि त।
त्यसपछि के आफ्नो भविष्य
त्यो भविष्य सेक्युर हुनु पऱ्यो होइन, खेलाडीको एउटा सेक्युर भयो भने चाहिँ ढुक्कसँग खेल्न सक्छ नि त, त्यो भयो। अर्को हाम्रो इन्फ्रास्ट्रक्चरै प्रोपर इन्फ्रास्ट्रक्चरै छैन, त्यो ग्राउन्ड हाम्रो अब नेसनल गेम भए पनि एउटा आफ्नो इन्डोर हल छैन, त्यो भयो। अनि अर्को इक्विपमेन्टहरू छैन, अहिले कस्तो एडभान्स इक्विपमेन्टहरू आइसकेको छ होइन, अब कस्तो कस्तो मेसिनहरू आइसकेको, त्यो कुनै पनि हाम्रोसँग एभाइलेबल छैन। त्यस्तै अब प्रशिक्षककै कुरा गर्ने हो भने पनि अब हामी 20-25 जना हुन्छ, अब गुरु एक्लैले हेरिराख्नु पर्ने छ, त्यो अब त्यसमा धेरै कोचेसहरू भयो भने अझ गुरुलाई पनि हेल्प हुन्थ्यो अनि हामीलाई पनि अब इन्डिभिजुअल करेक्सन गर्नु अझ सजिलो पर्थ्यो, त्यो भयो। अनि अर्को कुरा चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ अब इन्सुरेन्स, खेलाडीहरूको चाहिँ इन्सुरेन्स गर्नुपर्छ जस्तो लाग्छ। किनभने अब हामी खेल्छौँ होइन, खेल्दा खेल्दा इन्जर भयो भने अब त्यो पर्सनल्ली खर्च त सबैले गर्न सक्दैन नि त, त्यो उपचार गर्न सक्दैन। अब त्यो इन्सुरेन्स गऱ्यो भने चाहिँ अब एक प्रकारको ढुक्क हुन्छ नि त, ए मलाई केही भए पनि छ,
छ, त्यो कुनै निकाय छ त्यसले चाहिँ उपचार गरिदिन्छ, म जस्तोसुकै परिस्थितिमा खेल्न सक्छु भन्ने एउटा आत्मविश्वास पैदा गर्छ।
हजुर, त्यो भयो भने चाहिँ अझै हामी ढुक्क भएर खेल्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँहरूसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम इस्यु अफ the डेमा छौँ। भलिबलमा प्राप्त गरेको उपाधि र त्यसले दिएको गौरवको विषयलाई नै आज हामीले इस्यु अफ the डेमा जोडिरहेका छौँ। एकैछिनको ब्रेकपछि फेरि आउनेछौँ। इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीले एबिसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा महिला टिमले जसरी सफलता पाएको छ भलिबल टिमले, त्यो प्रसङ्गलाई जोडिरहेका छौँ। प्रशिक्षक जगदीश भट्ट र कप्तान अरूणा शाही हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्।
र अब जोड्न मन लागेको प्रसङ्ग, विगतमा खेलको क्रेज भनिन्छ नि, अब खेलको क्रेज भनेपछि कसैलाई कुनको कुराले आकर्षित गर्ला, कुनलाई कुन गेम मन पर्ला, फरक हो। भलिबलमा पछिल्लो समय क्रेज बढेको हो, किनभने हामी जहिले पनि सुन्छौँ फुटबल क्रिकेटका प्रसङ्गहरू धेरै सुन्ने। यो पटक त यहाँहरूले उपाधि चुमेर आइसकेपछि सरकारले पुरस्कारको पनि 5 लाख दिने भनेर एउटा राम्रो अमाउन्ट घोषणा गरेको छ, किनभने यो अहिलेसम्मको सर्वाधिक राशि हो भलिबलमा पनि। केही फरक परेको छ राष्ट्रिय खेल घोषणा हुँदै गर्दा भलिबल?
अब भलिबलको क्रेज चाहिँ विगतदेखि हालसम्म नेपालमा जति छैन त्यति कसैको खेलको पनि छैन। हामी खेलमा आउँदा चर्चा र फुटबल र क्रिकेट चाहिँ 2052 सालपछि भएको हो।
चर्चा चाहिँ फुटबल र क्रिकेटको भएको।
2052 सालमा पूर्व भलिबल खेलाडी मात्र राष्ट्रिय खेलको पछि वरिपरि हुन्थ्यो र भलिबल खेलाडी मात्र अलिकति खेलाडी जस्तो र मफसलमा पनि 14 अञ्चलको टिमहरू हुन्थ्यो। त्यो बेलाको भलिबल धेरै माथि थियो। र 2052 सालपछि नेपाल फुटबल सङ्घको, अखिल नेपाल फुटबल सङ्घको अफिस पनि थिएन। त्यसपछि फुटबललाई विकास गर्दा गर्दै यहाँ आयो र क्रिकेट पनि आयो। र क्रिकेट र फुटबल भनेको चाहिँ टोटली उनीहरूसँग यति बजेट छ, अरबौँको बजेट छ। उहाँ खेलाडीहरूले 60,000 70,000 रुपियाँ तलब पाएको छ।
तलब पाउँछन् हो।
अब तपाईँको चाहिँ एउटा लिगमा 1 करोड 2 करोड पुरस्कार पाएको छ, गाडी चढिरहेछ, मोटरसाइकल चढिरहेछ। उहाँहरूको क्रेज त हामीसँग तुलना गर्न सक्दैन। तर क्रिकेट र फुटबलपछि चाहिँ भलिबलै हो।
हो, त्यहाँ कहाँनिर चुक्यो त्यति धेरै सङ्घर्ष गर्दा गर्दै?
अब त्यहाँ कस्तो भयो त भन्दाखेरि नेपाल भलिबल सङ्घले भलिबल खेल प्रेमीसँग र आफ्नै खल्तीबाट पैसा हालेर केही सरकारको सपोर्टमा चाहिँ कार्यक्रम चलाइरहेछ। तर क्रिकेट र फुटबलले चाहिँ वैदेशिक सहयोगबाट कार्यक्रमहरू चलाइरहेछ। र क्रिकेट र फुटबलको खेलाडीले पाउने सुविधाहरू, उनीहरूले अर्गनाइज गर्ने टुर्नामेन्टहरू, उनीहरूको चाहिँ वैदेशिक तपाईँको चाहिँ जुन एक्सपोजरहरू र कुनै पनि प्रतियोगिता छोड्दैन उनीहरूले, उनीहरूसँग भएका एकाडेमीहरू तलदेखि ग्रास रुटदेखि माथिसम्मको प्रोग्रामहरू, गोल प्रोजेक्टहरू क्रिकेट र फुटबलको त्यस्तो छ। तर भलिबल के छ भन्दाखेरि भलिबल चाहिँ नेपालको माटोसँग त मैले भनिहालेँ, भलिबलको जति खेलाडीहरू छ, भलिबलको जति भ्युवर्सहरू छ त्यति अरू खेलमा छैन। यद्यपि काठमाडौँमा र तराईको क्षेत्रहरूमा क्रिकेट र फुटबलमा धेरै दर्शकहरू देखिए तापनि जुन पहाडका दूरदराजमा त दर्शकहरू त त्यहाँ मिडिया पनि पुग्दैन, त्यहाँ कोच पनि पुग्दैन, त्यहाँको दर्शकहरू त्यहाँ खेलाडी हेर्ने भने त तपाईँले देखिराख्नु भएको छ। तर क्रेज भनेको अब यो नेपालको राष्ट्रिय खेल भलिबल बनाए सँगसँगै 4-5वटा अन्तर्राष्ट्रिय मेडलहरू यता आयो। त्यो 4-5वटा अन्तर्राष्ट्रिय मेडलहरू कसरी आयो त भन्दाखेरि नेपाल भलिबल सङ्घले अन्तर्राष्ट्रिय सहभागिता गरायो। अन्तर्राष्ट्रिय सहभागिता गराइराख्दाखेरि अहिले पनि 50-60 लाख रुपियाँ नेपाल भलिबल सङ्घले खर्च गर्यो नि त।
त्यो पैसा त नेपाल भलिबल सङ्घले हातेमालो गरेर खल्तीबाट पैसा तिरेर पठाएको। त्यसले गर्दाखेरि यहाँ नपठाएको भए हाम्रो त मेडल आउँथेन। मेडल आइसकेपछि नेपालले ऐतिहासिक गोल्ड मेडल राज्यलाई दिलाइसकेपछि त्यसको देशमा हलचल मात्र भएको, त्यसले क्रेज तैँले हुन्छ।
अब यसले भोलिको दिनमा अरू भलिबल खेलाडी जन्माउने वातावरण बनाउने भयो।
अब यसले के गर्यो त भन्दाखेरि राज्यले हामी नआउँदै, हामी नेपाल नफर्किँदै राज्यले जुन प्रकारले क्याबिनेटमा लगेर नेपालको भलिबलको प्रत्येक एभ्री खेलाडीले चाहिँ 5 लाख रुपियाँ दिने पुरस्कारको घोषणा गर्यो नि त, त्यो आफैमा ऐतिहासिक छ।
हजुर।
किन ऐतिहासिक छ त भन्दाखेरि हामी चाहिँ 15 दिन, 20 दिन, 1 महिना, 2 महिना, एक एक वर्षसम्म पुरस्कार नपाएको तपाईँले सुन्नु भएको थियो।
हो हो,
तर अहिलेको खेलकुद मन्त्रीज्यूले चाहिँ तुरुन्तै हामी एयरपोर्टमा जानुभन्दा पहिल्यै त्यो घोषणा गरेछ। हाम्रो दबाब पनि छैन, हाम्रो कुनै एप्लिकेसन पनि छैन, केही भन्नै परेन भने यो सकारात्मक सन्देश हो।
केही भन्नै परेन यहाँहरूले। हजुर,
र मन्त्रीज्यूले पनि के भन्नुभएको छ, मन्त्रीज्यू पनि भर्खरै आएको, अब एउटा मन्त्रीज्यूले एउटा प्रोग्राम बनाएर आउँछ, 4 महिना 5 महिना जान्छ भने खेलाडीको भविष्य त 10औँ वर्षमा एउटा खेलाडी बन्नेले त कसरी यसको संरचना तयार गर्छ भन्ने कुरामा पनि यहाँ क्वेसन मार्क छ। तर अहिलेको मन्त्रीज्यूले जुन एक्सन गरेर चाहिँ क्याबिनेटबाट यो गरेर हाम्रो चाहिँ स्वागत कार्यक्रममा पनि उहाँले म चाहिँ यो भलिबलको चाहिँ इन्डोर कभर्ड हल को राष्ट्रिय खेलकुद परिषदकै हातभित्र म शिलान्यास गर्छु भनेर भन्नुभएको छ।
अहिलेसम्म एउटा इन्डोर हल पनि छैन है नेपालमा।
एउटा पनि इन्डोर हल छैन। र आज मात्रै कर्णाली प्रदेशको मुख्यमन्त्रीज्यूले मलाई नै फोन गरेर नेपाली भलिबल खेलको जुन सफलता छ त्यो सफलताले हामीले क्याबिनेटबाट नेपालमै नभएको indoor covered hall air condition सहितको छात्रावास सहितको कभर्ड हल बनाउँछु भनेर भर्खरै 1 घन्टा पहिला मात्र चाहिँ मसँग कुरा गरेर त्यो भएको छ भने सातै प्रदेशमा इन्डोर हल बनाउने र केन्द्रमा पनि एउटा सेन्ट्रल लेभलमा कन्टिन्यू वर्षभरि प्रशिक्षण गर्ने हलको व्यवस्था गर्ने र हामीले धेरै सेवा सुविधा चाहियो भनेको छैन।
अब यो आवश्यकता त सातै प्रदेशमा छ नि त, होइन?
राज्य हाम्रो कमजोर छ, गरिब छ र हामीलाई करोडौँ पैसा चाहिन्छ भन्ने पनि होइन। हामीलाई खान लाउन बस्नको लागि र साधारण जीवनयापन गर्नुको लागि एउटा व्यवस्था मिलाइदियोस् र खेलाडीलाई ट्रेनिङ गर्ने वातावरण मिलाइदियोस्। किनभने हामीले त नाङ्गा खुट्टा खेलेर पनि उपलब्धि गरेकै हो नि त। इथोपियामा तपाईँको चाहिँ गरिब राष्ट्रहरूमा पनि त अन्तर्राष्ट्रिय स्तरमा सहभागिता गराएको छ। तर खेलाडीमा पनि के हुनु पर्यो त भन्दाखेरि राष्ट्रियता हुनु पर्यो कि राज्यले दिएको सेवा सुविधा जति भयो भने मैले के गर्नुपर्छ, मैले पहिलो राज्यको लागि गर्नुपर्छ भन्ने मानसिकतालाई डेभलप गर्नु जरुरी छ। अर्को कुरा गार्जेन्सहरूलाई खेलकुदमा लाउने अनुशासन मर्यादित बनाउनुले पछि खेलाडी बन्ने हो। मेरो छोरा मेरो छोरी एउटा अनुशासित होस्, समाजमा स्थापित होस् र राष्ट्रलाई कुनै न कुनै पेसामा लागेर चाहिँ भोलि सक्षम हुनलाई पनि डक्टर बनाए पनि, इन्जिनियर बनाए पनि, पोलिटिसियन बनाए पनि अनुशासित त चाहियो नि त। त्यो प्लेटफर्म भनेको स्पोर्ट्सले मात्र दिने भएको हुनाले स्पोर्ट्सलाई हेर्ने दृष्टिकोण चाहिँ गार्जियनहरूको सकारात्मक हुनु पर्यो। त्यो सकारात्मक बनाउने भने पनि हामीले धेरै सुधार भएको छ।
तर पहिले भन्दा त अहिले सुधार भएकै छ नि, यो परिस्थिति छ।
पहिला खेलकुदमा लगाउँथेन, बिग्रिन्छ भन्थे, खेलकुदमा लागेका मान्छे ए भन्थे, खेलाडी भन्थे, केही नभए पनि खेल्ने भन्ने हुन्छ।
केही नभएपछि खेल्ने भनिन्थ्यो।
तर खेल्नको लागि पनि ट्यालेन्ट चाहिन्छ। राम्रो अब्बल स्टुडेन्ट जो छ त्यो खेलकुदमा पनि अब्बल हुन्छ। हामीले प्र्याक्टिकली थाहा पाएको कुरा छ। शारीरिक रूपमा अब्बल हुने मान्छे मानसिक रूपमा पनि अब्बल हुन्छ। त्यसले गर्दाखेरि हजारौँ मध्येको बथानबाट आएर 12-15 जना नेसनल टिममा त पर्ला, त्यो हजारौँ मध्येको बथानले समाजलाई एउटा सही दिशा निर्माण गर्नुको लागि पनि गार्जेन्सहरूले, स्टेक होल्डरहरूले, जुन हामीलाई सहयोग गर्ने दाताहरूले र नेपाल सरकारले यसमा ध्यान दिनुपर्छ। ध्यान दिने भनेको करोडौँ अरबौँ रुपियाँ दिनुपर्छ भन्ने होइन कि सकारात्मक रूपले खेलकुदलाई अगाडि प्रमोट गर्नुपर्छ है मात्र भनिदिएर सोच्यो भने पनि त्यसले माथि आउँछ जस्तो मलाई लाग्छ।
अब अरूणाजी, यस्तो परिस्थिति छ, हाम्रो कोचले पनि भन्नुभयो, यहाँले अब भोगिरहनु भएको कुरा हो, कसरी जीवन निर्वाह भइरहेछ भन्ने कुरा होला, किनभने ट्रेनिङलाई समय दिनु पऱ्यो, जति सक्दो समय दिनु पऱ्यो, फेरि यहाँहरू फर्केर फेरि ट्रेनिङमै हुनुहुन्छ अहिले, जीवन चाहिँ कसरी निर्वाह हुन्छ? अब सरकारले एउटा उपाधि हासिल गरेको अवसरमा 5 लाख उपहार पुरस्कार स्वरूप दिने भन्नुभयो, त्यो एउटा उपलब्धि होला, त्यसले मनस्थिति पनि फरक पार्ला, तर फेरि भोलि त निरन्तर आफूले त खेल्नु छ नि त, यसमा के गरिरहनु भएको छ? पारिवारिक सहयोग, अभिभावक पनि सकारात्मक हुनुपर्छ भनेर भन्नुभएको आधारमा कस्तो भइरहेछ आफ्नो जीवनशैली?
अब त्यही हो, अब खेलाडी भइसकेपछि अब काम बाहिर काम गर्ने हो भने अब छुट्टी मिल्दैन, खेल्न जानेलाई अब मिल्दैन नि त, त्यो वातावरणै मिल्दैन। त्यो भएर मोस्ट अफ the प्लेयरहरू चाहिँ विभागीयतिर अलिकति खेल्ने भएपछि अब आफ्नो स्टडी सकाएपछि विभागीयतिर जाने त्यो ट्रेडिसन भएको छ होइन। त्यसले गर्दा
त्यो पनि एक हिसाबले सर्भाइभ हुनुपर्छ है भनेरै हो,
हजुर त्यो सर अप्सनै छैन, त्यो त्यहाँ गयो भने खेल्न पनि पाउने भयो, आफ्नो करियर पनि सेक्योर हुने भयो। त्यो हिसाबले चाहिँ धेरै खेलाडीहरू चाहिँ विभागीयमा जानु रिजन चाहिँ त्यो हो। म चाहिँ अहिले स्टिल पब्लिकै अब कुनै विभागीयमा गएको छैन अहिलेसम्म चाहिँ। अब भलिबललाई माया गर्ने दाईहरूले, सपोर्टरहरूले म अहिलेसम्म उस गरेर साथ दिइराख्नु भएको छ।
साथ दिइरहनु भएको छ।
अब घर परिवारले सबैले साथ दिएर अहिलेसम्म अगाडि बढिरहेको छु। अब
अब केही नपाउनुभन्दा उपलब्धि हासिल गरेपछि सरकारले जुन पुरस्कार घोषणा गरेपछि हामीलाई पनि सम्झ्यो है भन्ने त भयो नि सरकारले, होइन? त्यसले केही फरक पारेको छ तपाईँहरूको खेलप्रतिको जुन हौसला छ त्यसमा?
यसले डेफिनेटली अब यसले गर्दाखेरि हामीलाई अझै अझै धेरै गर्नुपर्छ भन्ने एउटा के भन्छ त्यसलाई रेस्पोन्सिबिलिटी पनि अब थपिएको जस्तो फिल भएको छ। अब अझै धेरै गर्नुपर्छ, हामीलाई सरकारले यत्रो गरिसकेपछि अझै हामीले देशको लागि नै गर्नुपर्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी पनि थपिएको उस भएको छ र यसले गर्दाखेरि हामीलाई अझै मोटिभेसन चाहिँ धेरै भएको छ। खेलेर खेलेर पनि यस्तो भएको छ।
मलाई यहाँनिर जान्ने इच्छा लाग्यो, हुन त अब आफ्नो अभिरुचिले नै जुनसुकै मान्छे पनि जुनसुकै काममा आउने हो, तपाईँ ठ्याक्कै यो भलिबलमा चाहिँ कसरी आउनुभयो?
हजुर। म यस्तो चाहिँ बच्चैदेखि एकदमै गेम भनेपछि जहाँ पनि पुग्ने कि। अब मेरो फेरि बच्चैदेखि भाइहरूसँग दाइहरूसँग हिँड्ने, सानोदेखि नै मेरो केटी साथी नै हुन्थेन, दाइ भाइसँग खेलेर। गाउँ पहिला चाहिँ अब गाउँमा त्यस्तो केटीहरू धेरै खेल्न हुँदैन, नखेल्ने त्यस्तो हुन्थ्यो नि त। त्यो भएर म भाइहरूसँगै खेल्न हिँड्ने, घरमा जाँदाखेरि पनि त्यो खेलेर ढिला पुग्ने त्यस्तो त्यो नेचरको थिएँ। पछि खेल्दै जाँदाखेरि अब दिदीहरूलाई देखेर अब त्यस्तै थियो।
त्यति बेला लागेको थियो तपाईँलाई जस्तो सबैले आज देखेर वा अरूणा शाही ल बधाई छ, गजब गर्नुभयो भन्ने त्यस्तो मलाई सबैले भन्लान् भनेर त भलिबल पक्कै सुरु गर्नु भएको थिएन होला?
छैन, त्यस्तो त सुरुमा त्यत्तिकै रमाइलोकै लागि खेलेको, अब खेल्दा खेल्दै जाँदाखेरि चाहिँ यहाँसम्म आइपुगेँ।
अबको टार्गेट के त, अब के गर्छु भन्ने सोच छ हुन्छ नि, यो चाहिँ मैले उपाधि चुम्नु छ, यहाँसम्म खेल्नु छ, लक्ष्य चाहिँ के लिनु भएको छ?
मेरो अहिले चाहिँ अब यो एसियन गेम्समा एसियन्समा च्याम्पियन बन्यो। अब हाम्रो लास्ट टाइम अब श्रीलङ्का के अरे 13 साउथ एसियन गेम खेल्दा इन्डियासँग हामी फिफ्थ सेट पुगेर हार्न पुगेका थियौँ। मलाई चाहिँ अब एकचोटि साउथ एसियनमा नै च्याम्पियन बन्न एकदमै त्यो एउटा एम्स छ अहिलेको मेन, मेरो फोकस, मेरो ड्रिमै भन्नु पऱ्यो त्यो छ।
इच्छा छ।
अनि अब अहिले एसियन गेममा भाग लिने भनेछ भलिबलले बोइज गर्ल्स दुइटै। त्यसमा चाहिँ अब टप 10 टप 8 भित्र पर्न पाए हुन्थ्यो भन्ने अहिले गुरुले भनिसक्नु भएको थियो, त्यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ।
हजुर, अब लगभग हामी अन्त्यतिर पनि छौँ। यहाँलाई सोध्न मन लाग्यो, जस्तो खेलाडीले सफलता पाउनुभयो, यहाँले नेतृत्व गर्नुभयो महिला भलिबल टिमको, त्यस्तो अब फेरि अहिले तपाईँ प्रशिक्षक हुनुहुन्छ, भोलिको दिनमा महिला भलिबलमा महिला प्रशिक्षक नै हुने त्यस्तो दमदार आउने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न त्यो परिस्थिति?
अब यस्तो हो, म त स्पेसली कस्तो भने मैले गर्दाखेरि कुनै पनि टिम राम्रो हुन्छ भने राज्यले मलाई जिम्मेदारी दिने, त्यो जिम्मेदारी दिएको काम मैले पेसा र राष्ट्रप्रति उत्तरदायी भएर गर्ने हो। त्यस कारणले हामीले राज्यको एउटा अङ्ग भएको हुनाले राज्यले जुन ठाउँमा खटायो त्यो ठाउँमा चाहिँ म काम गर्छु भन्ने हो। म पुरुषको टिम भए पनि महिलाको टिम भए पनि र एडमिनिस्ट्रेटिभमा लाग्यो भने जुन ठाउँमा म गयो भने मैले गएको ठाउँमा म राम्रो गर्छु भन्ने मेरो सानै बच्चैदेखि आशा म हिँड्दाखेरि बस्दाखेरि पनि सिधा हिँड्नुपर्छ, राम्रो लाउनुपर्छ, ठिक गर्नुपर्छ, खाँदाखेरि पनि राम्रो खानुपर्छ, हरेक कुरा राम्रो हुनुपर्छ भन्ने खालको एउटा मेन्टली भएको मान्छेहरूले मैले अहिले पनि खेलाडीहरूसँग बस्दाखेरि र मसँग भएको खेलाडीहरूलाई कसरी उनीहरूले चाहिँ एउटा भलिबल खेलाडी भएर समाजमा यो ठ्याक्कै भलिबल खेलाडी हो हरेक दृष्टिकोणबाट हिँड्दा बस्दा उसको बिहेभियर। अब यो हाम्रो खेलाडीहरू त साधारण मान्छेबाट असाधारण भयो नि त। अरूणा शाही नेपालको क्याप्टन छ, उसले त अब हिँड्दाखेरि पनि विचार गर्नुपर्ने हुन्छ। त्यो चिजको लेसन मैले भनेको छु। त्यो चिज खेल्ने, स्किल डेभलपमेन्ट गर्ने, जित्ने भनेको त सेकेन्डरी पार्ट हो। पहिलो पार्ट त के हो भने हामी नेपालको नेसनल प्लेयर भइसकेपछि हाम्रो बिहेभियर कस्तो हुने, हाम्रो उठ्ने बस्ने के हुने, हामी राष्ट्रको व्यक्ति भइसकेपछि हामीलाई आइडल मान्ने मान्छेहरूले के सोच्ने, हामी पछिका खेलाडीहरूले हामीलाई सम्झेर आउने वातावरण कसरी क्रिएट गर्ने र राष्ट्रलाई, म नेपालको राष्ट्रको हो र मेरो छातीमा चाहिँ नेपालको झन्डा छ, मैले राष्ट्रलाई भोको पेटबाट पनि कसरी उपलब्धि दिलाउने भन्ने कुरा इम्पोर्टेन्ट हो कि हामीले अहिले भनिरहेको छौँ।
हजुर,
कहिले हामीले दुई जुत्ता नलगाएर हामी खेले, हामीले 400 रुपियाँको टी सर्ट पकाउनु पाएन, अहिले त 20,000 25,000 30,000को जुत्ता हाल्ने हैसियत त बनायो नि त। अहिले खेलाडीले त 5 लाख रुपियाँ पाउने त सरकारले त दियो।
जे होस् यो परिस्थितिबाट आशावादी हुने अवस्था छ।
आशावादी छौँ हामीले। यो सबै कुराहरू पाइरहँदाखेरि हामी एउटा मनुष्य भनेको के हो भने जहिले पनि आशावादी नै हो होइन, जहिले पनि आफू चाहिँ अहिले चाहिँ एउटा जसो योभन्दा राम्रो भयो हुन्थ्यो भन्ने त हो, तर पनि अहिले धेरै कुराहरूको कमी कमजोरी छ, वातावरण छैन, यो छैन, त्यो छैन, तर पनि हामीले राष्ट्रलाई पहिले दिने, सरकारले आफसे आफ बाध्यात्मक परिस्थितिमा पनि त्यो गर्छ भन्ने मेरो मानसिकता हो। तर अब यो बिचमा ट्रेनिङको लागि वातावरण कसरी मिलाउने, अहिले हामी कट्टु गन्जी खाना मासु भात खाने कि सादा भात खाने भन्नेको अल्झिने जमाना छैन। अहिलेको जमाना भनेको त अन्तर्राष्ट्रिय एक्सपोजर कसरी गर्ने, हाइली इक्विपमेन्ट जस्तो अरुणाले भने जस्तै हाइली इक्विपमेन्ट कसरी ल्याउने, साइन्टिफिक रूपमा चाहिँ स्पोर्ट्स अगाडि बढिसक्यो, उनीहरूको फिजिकल रूपमा मेन्टली रूपमा चेक गर्ने मेसिनहरू, बिएमआई चेक गर्ने मेसिनहरू, उनीहरूको चाहिँ मसल फाइबर गर्ने मेसिनहरू कहाँ पुगिसक्यो संसार भने त्यो चिजको रिक्वायरमेन्ट हामीलाई चाहियो।
हजुर,
हामी त्यो अनुसारले राष्ट्रले जुन सेवा सुविधा दिएको छ नेपाल भलिबल सङ्घले जति गर्न सक्छ त्यो गर्ने सेवा सुविधामा हामी फुल इफोर्ट दिनुको लागि मानसिक रूपमा हामी खेलाडी र प्रशिक्षकहरू चाहिँ तयार छौँ।
हस् हस्, धन्यवाद। हजुर, यहाँले जुन अपेक्षा राख्नु भएको छ त्यो चाँडै नै सबै कुराहरू पूर्वाधारहरू पुरा हुन् र परिस्थितिले पनि यो कुराहरू अब दिनुपर्छ है भन्ने स्थिति सिर्जना गरिसकेको छ। फेरि पनि बधाई अनि शुभकामना यहाँलाई धेरै धेरै।
हस्, thank you. हस्, धन्यवाद।
दर्शकवृन्द, इस्यु अफ the डेमा हामीले भलिबल प्रतियोगितामा नेपालले अन्तर्राष्ट्रिय जगतमा नै पाएको उपलब्धिलाई जोड्ने प्रयास गरेका थियौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।